सजन श्रेष्ठको प्रस्तुति झन् दमदार छ। साटो 81को गाई जात्राको यस प्रेस कन्फरेन्समा पाउनुभएका र यो गाई जात्राको सन्देशलाई विश्वभरि पुर्याउनका लागि सहयोग गर्न आउनुभएका सञ्चारकर्मीहरू, संसारकर्मीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ। पाइलटका कुरा आइरहेछ। अब खासमा म आफूलाई त पाइलट होइन, गाडीको ड्राइभर जस्तो पनि लाग्छ। कहिले यता ढल्किन खोज्छ, अहिले यता ढल्किन खोज्छ, कहिले पल्टिन खोज्छ, तर पनि हिँडेछ हिँडेछ। सो म राम्रो साइकल चालक हो। यो प्लेनमा चढ्नु, गाडीमा चढ्नु भनेको चाहिँ अस्थायी कुरा हो। साइकलमा चढियो भने चाहिँ त्यो दुर्घटना भयो भने पूर्ण रूपमा बाँचिन्छ। त्यस कारणले म राम्रो चालक हुँ साइकलको र यो गाई जात्राको साइकल चालक पनि भन्छु। लालबाबु पण्डित भएर पनि म साइकलमा आएको थिएँ एकचोटि। अनि योभन्दा पहिला मदन भण्डारी पनि साइकलमा आउनुभएको थियो। त्यसले गर्दाखेरि मैले गाई जात्रा पनि साइकल राम्रो चलाउँछ भनेर पुष्टि गरिसकेको छु। भन्ने कुरा धेरै छैनन्। धेरै त आदरणीय भिनाजु यहाँहरू धेरैले थाहा छ। शैलेन्द्र सिमखडा मेरो भिनाजु हुनुहुन्छ, तर दिदी चाहिँ दिएको छैन मैले। अर्को जुनीमा दिनु पर्ला, किनभने यो जुनीमा त दुईटा बिहा कानुनी हिसाबले पनि मान्य हुँदैन। तर म अग्रजलाई, अनुजलाई र समकालीनलाई सधैँ सम्बोधन गर्छु क्या। नामले बोलाउनु, जी भन्नु भन्दा पनि सम्बोधन गरियो भने त्यसमा अपनत्व आउँदो रहेछ क्या। मभन्दा अग्रज उमेर पाएकाहरूलाई भिनाजु भन्छु। शैलेन्द्र सिमखडा भिनाजु, हरिवंश भिनाजु, किरण केसी भिनाजु, शिवहरि पौडेल बैरागी भिनाजु। अब यता आएर दीपकराज गिरी ज्वाइँ समकालीन, बद्री पगेनी ज्वाइँ, त्यसै गरी हाम्रो सीताराम कटेल ज्वाइँ, यता आएर सुबोध गौतम भान्जा, प्रभात लामा भान्जा, मेक्सम गौडेल भान्जा, सीता भान्जी, यहाँहरू सबैलाई म यो टिममा स्वागत गर्न चाहन्छु। खासमा यो गाई जात्रा एउटा पर्व अथवा कलाकारहरूको आर्थिक उपार्जनको एउटा अवसर मात्रै नभएर लामो समयदेखि चलिरहेको नेपालको अर्ग्यानिक संस्कृतिको संरक्षण पनि हो भन्ने हिसाबले हामीले गाई जात्रा सञ्चालन गरिरहेका छौँ। र गाई जात्रा आयोजकहरूलाई सबभन्दा लोड पर्दो रहेछ भन्ने कुरो म प्राणवक्ता मोहनजीसँग केही समय यो बिचमा सैद्धान्तिक आन्दोलनको लागि पनि दौडिएँ। अहिले सिद्धान्त त्यति बलियो छैन। जहाँ जहाँ जाउँ उद्योगपति, लगानीकर्ता, स्पोन्सरहरू यति खुसी हुनुहुन्छ, ओ मनोजजी, ओ शैलेन्द्रजी, ओ म्याक्समजी, तपाईँहरू त हाम्रो एकदम आदरणीय कलाकार हुनुहुन्छ, हामी तपाईँलाई सर्वस्व दिन्छौँ, ज्यान दिन्छौँ, रगत दिन्छौँ, तर पैसा चाहिँ दिन सक्दैनौँ भन्छ। यस्तो अभावको बेलामा पनि माल बजारमा नआइकन साटोले हामीलाई टाइटल स्पोन्सर दिएर सहयोग गरेछ। हामी साटोलाई धन्यवाद दिन्छौँ। यहाँहरूको साटोमा घाटो नलागोस्, होइन, टाटो पनि नलागोस्, सबैले त्यसलाई प्रेमले चाटोस् र यो नेपाली माटोमा पनि एउटा राम्रो स्थापित होस् भन्ने म कामना गर्न चाहन्छु। र यसपटकको गाई जात्रा प्रज्ञा प्रतिष्ठान कमलादीमा भाद्र 2 गतेदेखि 7 गतेसम्म हुँदैछ। र अघि शैलेन्द्र भिनाजुले म को पाइलट मात्रै हुँ भने पनि 45 वर्षदेखि एउटा मान्छे एक वर्ष नबिराई, एक वर्ष बिरायो होला लन्डन गएको बेला, ए लन्डन पनि गर्नुहुन्छ, डलरमा गाई जात्रा गर्ने मान्छे हो, सरी पाउन्डमा। 45 वर्षदेखि गाई जात्रामा नियमित गर्दै हुनुहुन्छ शैलेन्द्र दाई। म 30 वर्षदेखि नियमित छु। हाम्रो सुबोध गौतम 15 वर्षदेखि हुनुहुन्छ नियमित रूपमा, 15 त्यहाँ 45 वर्ष। र मेरो सहकर्मी समकालीन यमन श्रेष्ठ पनि लगभग हामी सँगसँगै हुनुहुन्छ। त्यसदेखि बाहेक म्याक्सम गौडेल कमेडी च्याम्पियनबाट आउनुभएको छ। हाम्रो साथमा प्रभात लामा हुनुहुन्छ। धेरैले प्रभात लामालाई त चिन्नु होला, तर आम दर्शकमा नपुगे पनि ऊ बजारमा नचम्किएको मोती हो, गाई जात्रामा यसपटक चम्किँदैछ। धेरै मान्छेलाई सम्पर्क गर्नुहुन्छ। उहाँ कमेडी च्याम्पियनको मेन्टर पनि हुनुहुन्छ। त्यसै गरी सीता नेउपाने, यहाँ धेरैले अघि एकजना पत्रकार साथीले पनि सोध्नुभयो, गाई जात्रा भन्नुहुन्छ मनोज दाई, कलाकार त सबै गोरु नै गोरु मात्रै छन् त, गाई त देखिँदैन भनेको। यहाँ तिनवटा लैना गाईहरू छन्, हाम्रो सीता हुनुहुन्छ, सीता नेउपाने स्ट्यान्डअप कमेडीको एकदम राम्रो कलाकार, कमेडियन उद्घोषिका रिमा विश्वकर्मा हुनुहुन्छ, साउदी अरबमा जानुभएको छ उहाँ। माशाल्लाह, अल्हम्दुलिल्लाह, रहमतुल्लाह, रहमान रहीम। अहिले 18 गते, 18 तारिक बिहान काठमाडौँ ल्यान्डिङ इन्शाल्लाह। त्यसपछि बेलुका एकदम लाइभ उद्घोषक एकाडेमी बेला बजिला खदेला बोला बिस्मिल्लाह रहमान रहीम। हाम्रो कमेडी च्याम्पियनमा टप 10मा पुग्न पुग्न आँटे कि तर दुर्घटनाबाट झन्डै सिधे कि हाम्रो प्रकृति गिरी फ्रम झापा उहाँ हुनुहुन्छ। त्यसै गरी बिपी कोइराला मेरो साथी सहकर्मी चक्र दवाडी हुनुहुन्छ। कसको छुट्यो? ए, म पनि छु, म पनि छु। ओके, मार्सा हुनुहुन्छ। मार्सा उहाँ कलाकार होइन, तर यो गाई जात्रामा एउटा यस्तो प्रतिभाको जन्म हुँदैछ, सरप्राइज दिँदैछ। को जस्तो देखिन्छ त? Yes, he is doing imitation of Balen and he is also cartoonist. है, उहाँ पनि हुनुहुन्छ। म सबैलाई धन्यवाद दिन्छु। हाम्रो समाचार धेरै ए सजन श्रेष्ठ छोटो मोटे सजन श्रेष्ठको प्रस्तुति झन् दमदार छ। झन्डै कुटै आएको ल छुट्यो। सजन श्रेष्ठ पनि हुनुहुन्छ। हाम्रो भन्नु यति हो, हाम्रो विशुद्ध अनुरोध छ, तपाईँहरू सञ्चारकर्मीहरू हुनुहुन्छ, यसलाई ट्याक्क जे हो त्यही मात्रै हालिदिनु होला होइन, यसलाई धेरै भाइरल गराउनु पर्दैन। गाई जात्रा भन्नुभयो भने माल त्यतिकै बिक्छ के, यही अनुरोध गर्दै। अनि के छ त मनोज दाई, तपाईँको अहिले तल आएर सोध्नुहुन्छ, म हतार गरेर भन्न भ्याउँदिनँ, म अहिले भन्छु केही नयाँ हुँदैछ, म नयाँ पात्र आउँदैछ, नयाँ विषयवस्तु आउँदैछ। सधैँभरि मैले प्रत्येक वर्ष केही नयाँ क्यारेक्टर र नयाँ कन्टेन्ट लिएर आउँछु। त्यसका लागि मेरा साथीहरू पनि हुनुहुन्छ मेरो प्रस्तुतिमा पनि सँगसँगै, र सम्पूर्ण क्यारेक्टरको र प्रस्तुतिको 4 लाइन यहाँहरूलाई सुनाउँछु। त्यसैमा मेरो गाई जात्राका प्रस्तुतिहरू तपाईँले सङ्केत बुझ्नुहुनेछ। म बेरोजगारीले सताएको बादल हुँ, म बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ। बेरोजगारीले सताएको बादल हुँ, मिटर ब्याजीले बजाएको मादल हुँ, सहकारी काण्डले तर्साएको पोको हुँ, शरणार्थी काण्डमा पर्सिएको बोको हुँ। अब त्यो बोको कस्तो हुन्छ ती हेर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।